नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविन्द्र कुमार रिजाल शशी। उहाँ नेपाल विज्ञापन सङ्घ आनको अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म विज्ञापनसँग सम्बन्धित विषय अनि यो संसारमा आइलागेको कोभिड-19 जसका कारण विश्व बडा अप्ठ्यारो अवस्थामा छ, मानव जातिको अस्तित्वमाथि पनि प्रश्न उठाउने ढङ्गले कोरोना भाइरस त्यसरी यसको उत्पत्ति भएको छ। नेपालको सन्दर्भमा कुरा गर्दा उद्योग धन्दा व्यापार व्यवसाय चौपटको स्थितिमा छ। सरकारको नेतृत्वदायी भूमिका यावत जन उद्योगी व्यापारी व्यवसायीहरूलाई यथेष्ट सम्बोधन गर्ने ढङ्गको सरकारले त्यसरी त्यो नेतृत्वदायी भूमिका पनि निर्वाह गर्न सकेको छैन। यसकारण आउन सक्ने सङ्कट चाहे विज्ञापन एजेन्सी होस् या आम सञ्चार माध्यम अर्थात् मिडिया हाउसहरू अर्को खाले सङ्कटमा फस्दैछन्। यी यावत विषयसँग जोडिएका कैयौँ यस्ता विषयहरू छन्। नेपाल विज्ञापन सङ्घको नेतृत्वदायी उहाँले भूमिका निर्वाह गर्नुभएको छ। उद्योग व्यापार व्यवसाय बन्द भएपछि विज्ञापन स्वतः कटौती हुने नै भयो। त्यस सँगसँगै आम सञ्चार माध्यम पनि मर्कामा पर्ने भए। यसले सिर्जना गर्ने समस्या, सरकारको तर्फबाट निर्वाह हुनुपर्ने भूमिका, नेपाल विज्ञापन सङ्घ यस विषय यस्तो अप्ठ्यारो अवस्था उप कसरी सोच्छ, केही विश्लेषणात्मक केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवराम सर।
अब म कहाँबाट प्रारम्भ गरेँ भने तपाईँ र हामीहरू बिच, किनभने हामी पनि जुन सेवामा छौँ यो गुजारासँग पनि सम्बन्धित छ, योगदानसँग पनि सम्बन्धित छ, सुसूचित गराउने एज अ होल आम नागरिकलाई यससँग पनि सम्बन्धित छ। तर संस्था चल्नु पर्यो अनि त्यसपछि हामीलाई अनुकूल स्थिति हुन्छ। देखिएको तस्बिर कस्तो देखिन्छ भने तपाईँहरू पनि सङ्कटग्रस्त, सङ्कटतर्फ उन्मुख जस्तो देखिन्छ कोरोना भाइरसका कारण। आम सञ्चार माध्यमहरू पनि अप्ठ्यारो अवस्थामा छन्। यो उद्योग व्यापार व्यवसाय बन्दसँगै कोरोना भाइरसको चपेटासँगै पछिल्लो अवस्थामा तपाईँहरूले बेहोर्नु भएको चुनौती, मैले यहीँबाट सुरु गरेँ। यससँग जोडिएका धेरै विषयहरू छन्। म क्लिन फिटको विषय पनि उठान गर्नेछु, उद्योग वाणिज्य महासङ्घको निर्वाचनको विषय, किनभने व्यवसायीहरूको एउटा साझा फेरि संस्था पनि छ, त्यसको विषय पनि उठान गर्छु। तपाईँहरूले बेहोरेको चाहिँ मूल चुनौती, सङ्कट समाधानका लागि खेलिनुपर्ने भूमिका उप कृपया मैले प्रारम्भ यहीँबाट गरेँ अनि अरू विषय क्रमशः उठान गर्छु।
हस्, धन्यवाद। सबभन्दा पहिले त नेपाल विज्ञापन सङ्घलाई यहाँले अहिले यस्ती कोरोनाको विकराल स्थिति या कोरोना कम भइरहेको स्थितिमा चाहिँ नि आफ्ना केही भनाइ राख्ने मौका दिनुभएको धन्यवाद। सबभन्दा पहिले त सङ्कट बेला बेलामा आउँछ, मानवीय जीवन हो, मानवलाई त आउँछ भनेदेखि राष्ट्र हो, अहिले विश्वलाई नै आएको छ। र हामी सौभाग्यशाली मुलुकमा पर्छौँ जहाँ चाहिँ नि हामीसँग हाम्रो हामीभित्र चाहिँ नि कोरोनालाई पचाउने शक्ति या भनौँ पशुपतिनाथले रक्षा गरेर चाहिँ नि हामी कहाँ त्यस्तो भयावह स्थिति देखिएन जहाँ विश्वमा युरोप अमेरिका जस्ता मुलुकमा र छिमेकी मुलुक भारतमा पनि देखिएको छ भनेदेखि यसमा चाहिँ नि यो सरकारलाई जसले चाहिँ नि एक दुईजना देखिन साथै लकडाउन गरेर व्यवस्थापन गरेर चाहिँ नि जसरी देशलाई सुरक्षित राख्न सक्यो, सबभन्दा पहिले तपाईँको मिडियाबाट नेपाल सरकारलाई सम्मान्य केपी शर्मा ओलीज्यूको चाहिँ व्यवस्थापनलाई धन्यवाद दिन चाहन्छु।
यो अलि सुखद रह्यो।
किन भन्दाखेरिमा मानिस दूरदर्शी हुनुपर्छ, सिस्टम दूरदर्शी हुनुपर्छ, समयसँग खेलवाड गर्नु हुँदैन, समयलाई कहिलेकाहीँ चुनौती पनि लिनुपर्छ। हाम्रो सरकार त्यति चुनौती लिन सफल भएकोमा चाहिँ नि आज देशमा हामी त्यो सङ्क्रमणबाट चाहिँ धेरै जोगिएका छौँ। अब रह्यो यो 120-21 दिनपछि आएर चाहिँ नि आज लकडाउन खुलिरहेको अवस्थामा पनि रोगको क्रम त छँदैछ, तर पनि हामीले यसलाई चाहिँ नि जोगाएका छौँ भनेर हाम्रा यति चाहिँ नि मेहनत गरेर हाम्रा चाहिँ प्राविधिक साथी, विशेष गरी डाक्टर साहबहरू, यो हस्पिटलमा काम गर्ने साथीहरू, हस्पिटलहरू जसले सञ्चालन गरेर चाहिँ नि हामी नागरिकलाई चाहिँ नि एकदमै ठुलो चाहिँ नि गुण लाउनु भएको छ। हामीले कसरी तिर्ने त्यो गुण त थाहा छैन, तर भयङ्कर ठुलो गुण लगाएर उहाँहरू आफू रोगी बनेर पनि तयार भएर चाहिँ सेवा जुन गर्नुभएको छ, फेरि पनि उहाँहरूलाई चाहिँ नमन गर्न चाहन्छु होइन, उहाँहरूलाई नमन गर्न चाहन्छु जसले राष्ट्रलाई जोगाउनु भयो होइन।
बडा प्रशंसनीय, ठिक भन्नुभयो।
उहाँहरूले यदि नेग्लिजेन्सी गरिदिएको खण्डमा त भयावह स्थिति पनि हुनसक्थ्यो भन्दाखेरि आफ्नो प्रवाह नगरिकन जसरी लाग्नु भएको छ, त्यस कारणले उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामी सबै राष्ट्रका लागि त्यसै गरी समर्पित हुनुपर्छ भन्ने पनि म यहाँको सञ्चार माध्यमबाट चाहिँ नि आम जनतामा पनि अनुरोध गर्छु। र रह्यो विज्ञापनी कुरो, अब हामी हाम्रो क्षेत्रमा आउँ, मिडिया र विज्ञापन ती दुई एकअर्काका पूरकै हुन्।
कोरिलेटेड छ नि यो एकदम विज्ञापन र सङ्घ र अनि एज अ आम सञ्चार माध्यम मिडिया
नङ र मिडिया नङ र मासु हुन्, दुई रथका पाङ्रा हुन्, यी सबै हुन्। तर यहाँ के आयो भने जुन अघि मैले यहाँलाई सम्बोधन गरेँ कि जसरी सरकारले सम्बोधन बेलामा गर्यो भने जस्तै मिडिया सोसाइटी या मिडिया जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू र विज्ञापन सङ्घ मिलेर बेलामा जसरी सरकारले गर्यो त्यसै गरी चाहिँ नि एउटा टेबलमा बसेर कसरी चाहिँ नि यसलाई चाहिँ नि अब व्यवस्थित गर्ने भन्नेतिर हामी नलागेर अलिक फरक कोणमा व्यवस्थापन गर्न सकेनौँ कि भन्ने विज्ञापन सङ्घलाई लागेको छ। किन भन्दाखेरिमा विज्ञापन सङ्घ 15% को भागीदार हो, 85% आज जसरी सङ्कट परेको छ मिडियालाई बढी सङ्कट परेको हो विज्ञापन व्यवसायीभन्दा। किन भन्दाखेरि विज्ञापन व्यवसायीले 15% आजको दिनमा 1 करोडको काम गरिरहँदा 15 लाखको उसलाई समस्या हो नि, तर 85 लाख त मिडियाको समस्या हो नि। त्यसले गर्दा त्यो समस्या निम्तिनुको पछाडि धेरै कारणहरू छैन। एउटा विज्ञापन सङ्घमाथि मेरो कमजोरी पनि हुनसक्छ त्यो होइन, म आफू पनि अध्यक्ष कमजोर अध्यक्ष भएर पनि हुनसक्छ होइन, विश्वास नहुनु। अर्को तपाईँको कर्पोरेट सेक्टरलाई चाहिँ नि समयमै चाहिँ नि विज्ञापन सङ्घसँग मिलेर चाहिँ, किनभने सङ्घ भनेको एजेन्सीहरूको छाता सङ्गठन हो, सङ्घ भन्न साथै एजेन्सीहरू बिचमा ती कुराहरू हुन्छ र त्यसको एडभोकेसी गर्न नसक्नु होइन, त्यसको चाहिँ नि तपाईँको चाहिँ नि हामीले आफ्ना आदरणीय ग्राहकहरूको समक्ष चाहिँ नि आफ्ना विज्ञापनी कुराहरू र मिडियालाई कसरी सस्टेन गराउने भन्ने कुरोको चाहिँ नि एडभोकेसी गर्न नसक्नु, त्यो चाहिँ नि हाम्रो पक्षमा कमजोर रहेको पक्कै पनि देख्छु।
निश्चय नै
र रह्यो के भन्दाखेरिमा अब यहाँ मैले कतिपय अन्तर्वार्तामा साउजीहरू भन्ने गरेको छु, तर साउजी होइन रहेछ, व्यवस्थापन भनिनु पर्दो रहेछ। अब त्यसमा म पनि त्यो गल्ती स्वीकार्छु, अब कसैलाई नमन पर्ला, तर म के चाहन्थेँ भने म कर्मचारी हो भने मेरो साउजी हुन्छ भन्ने ठान्थेँ, म मेरा कर्मचारी छन् भने म साउजी होला भन्ने ठान्थेँ। त्यसले गर्दा मैले मिडियामा चाहिँ नि व्यवस्थापन भनिनु पर्दो रहेछ।
जो लगानीकर्ता हो, लगानी
जो लगानीकर्ता व्यवस्थापनलाई चाहिँ मैले के अनुरोध गरेँ भन्दाखेरिमा सकेसम्म मिडिया कम खोलौँ, नखोलौँ, सकेसम्म नखोलौँ, किनभने यति पीडित छौँ, मिडियाहरू यति पीडित छन् कि आजको दिनमा फेरि पनि दर्ता हुने क्रम त सरकारले खोल्न साथै हुर्र दर्ता हुन्छ हो।
निरन्तर चलिरहेको छ, बजार सानो छ,
त्यस कारणले मैले चाहिँ फेरि पनि तपाईँको यो टेलिभिजन मार्फत फेरि पनि अनुरोध गर्छु कि सकेसम्म नगरिदिनुहोस् र सरकारले ती मिडियाका सङ्गठनले पनि सरकारसँग के डिमान्ड गर्नु पर्यो भन्दाखेरिमा चाहिँ नि मिडिया खोलिन्छ भने त्यसका क्राइटेरिया के हुनुपर्ने, कसरी मिडिया खोलिनुपर्ने, कसरी के कुरोको ग्यारेन्टी, जसरी चाहिँ तपाईँको विभिन्न सङ्घ सङ्गठन जस्तो भनौँ तपाईँको वैदेशिक रोजगारदेखि लिएर यो ठेक्कापट्टा सम्बन्धी कामहरूदेखि लिएर हरेक क्षेत्रमा तपाईँको धरौटीको राम्रै व्यवस्था भन्ने सुन्छु म। अब त्यो म विज्ञ होइन, म त्यतातिर धेरै गइनँ, तर मैले केही नलेज त गेन गरेँ हुन्छु भनेदेखि कहीँ न कहीँ एउटा एरिया
झ्वाक चल्यो कि मिडिया खोलिदिने अनि त्यसपछि कसैलाई ठोक्ने भन्ने हुनु भएन भन्ने
हो होइन। अब यसलाई के गरियो त भन्दाखेरिमा, यसलाई के बनाइयो भन्दाखेरिमा सरकारसँग पहुँच हुने, सम्मान्य प्रधानमन्त्रीज्यूका, सम्मान्य राष्ट्रपतिज्यूका चाहिँ नि पहुँच हुने अथवा चाहिँ नि के हो त्यो मलाई थाहा छैन, मैले यति बोल्दा त फेरि विरोध होला, म विरोध स्वीकार्छु, किनभने मिडिया खोल्ने क्रम घट्दैन। मिडियाले भनिरहेको छ कि हामीलाई समस्या भइसक्यो, विज्ञापन एजेन्सी लौ न सहयोग गर्नु पर्यो भनिरहेको छ, मिडिया खोल्ने क्रम त रोकिँदैन। भनेपछि मैले मिडियाबाट अनुरोध के गरेँ भने यदि तपाईँ मिडिया खोल्नुहुन्छ भनेदेखि विज्ञापन एजेन्सी या विज्ञापन दिने मान्छे तपाईँप्रति दायित्व बोकेर बसेको छैन। अहिले पनि म भन्छु, मलाई कुनै पनि अप्ठ्यारो लाग्दैन, कुनै पनि मिडिया चलाउनलाई विज्ञापन एजेन्सी बसेको होइन र विज्ञापन दाता पनि मिडिया चलाउनलाई बसेको होइन। मिडिया आफू किन आएको भन्दाखेरि जनतालाई सुसूचित गर्नको लागि आएको, जनतालाई मनोरञ्जन दिनको लागि आएको, जनताको लागि समर्पित भएर काम गर्नको लागि आयो, न कि उसले म विज्ञापन लिन्छु भनेर आएको होइन। त्यस कारणले व्यवस्थापनले के गर्नु पर्यो, उचित लगानी जसरी मेरो चाहिँ नि विज्ञापन एजेन्सी छ, मैले मेरो लगानी मैले आफ्नो घाँस कटौती गरेर भए पनि मेरा कर्मचारीलाई राख्नुपर्छ, मेरा प्राविधिकलाई राख्नुपर्छ भने मिडियाको व्यवस्थापनले पनि त्यो गर्नै पर्छ। किनभने फाइदा हुँदा तपाईँ लिने अनि नोक्सान हुँदा चाहिँ नि मलाई चाहिँ नि यो कोरोना पर्यो अथवा भूकम्प गयो यो भयो भने हो व्यवस्थापन गर्नु पर्यो, त्यसलाई पनि त्यसबाट भाग्नु भएन, त्यसलाई पनि व्यवस्थापन। त्यसैले भनियो होला साउजी नभनेर व्यवस्थापन भनिएको कारण पनि त्यही होला। त्यही कारणले म अनुरोध के गर्छु भने व्यवस्थापन गर्नु पर्यो। खालि विज्ञापन सङ्घ अथवा विज्ञापन एजेन्सी अथवा कर्पोरेट सेक्टरलाई मात्र त्यो झिनो आशा सञ्चित गरेर काम छैन। यदि तपाईँको टेलिभिजनको पहुँच जनतामा छैन, यदि तपाईँको प्रिन्ट मिडियाको पहुँच जनतामा छैन, यदि तपाईँको एफएम लगायत डिजिटल विभिन्न अनलाइनदेखि लिएर धेरै मिडियाहरू आइसके, उनको पहुँच जनतामा छैन भने लगानीकर्ताले तपाईँसँग किन लगानी गर्ने? त्यस औचित्य हो।
औचित्य आफ्नो पुष्टि गर्नु पर्यो बजारमा।
त्यस कारणले योहो टेलिभिजन आउने किन, नेपालका अन्य टेलिभिजन पनि आउने किन त, के का लागि भन्ने कुरो प्रष्ट पार्न सक्नुपर्छ र त्यो अनुसारको लगानी पनि गर्नुपर्छ। अब लगानी कहाँनिर गएर मैले जोडेँ भन्दाखेरिमा हामी एउटा विज्ञापन एजेन्सीले समेत बजार व्यवस्थापनको लागि आजको दिनमा लगानी गरेर चाहिँ हामी आफ्नो कामलाई यथावत चलाइरहेका छौँ। आजको दिनमा हाम्रो सौभाग्य यति कोरोनाको अभावमा पनि म विज्ञापन सङ्घको अध्यक्ष भएर होइन, मेरो आफ्नो की एडभर्टाइजिङले आफ्नो किसिमको व्यापार गरेर जुन चाहिँ एउटा पब्लिकलाई चाहिँ जुन स्वस्थ मनोरञ्जन र ग्राहकहरूलाई चाहिँ उहाँहरूको उत्पादन सजिलोसँग स्वस्थ मनोरञ्जनको माध्यमबाट जनतामा पुर्याउन सकेँ। त्यसले गर्दा आजको दिनमा यति कोरोनाको अवस्थामा पनि सजिलोसँग चल्ने विज्ञापन एजेन्सीको रूपमा आफूलाई उभ्याउनु पाउँदा र नेपालका यत्रा धेरै मिडियाको अगाडि पनि एउटा विज्ञापन एजेन्सी चाहिँ नि जनतामाझ सफल रूपमा चाहिँ उभिनु पाउँदाखेरिमा म त भाग्यमानी र गर्वशाली गर्छु कि यी चिजबाट मिडियाले पनि सिक्नु पर्यो कि तपाईँसँग बलियो कन्टेन्ट भएन, तपाईँसँग एकदम मार्केटिङ गर्नको लागि चाहिँ नि तपाईँ सक्षम हुनु भएन अथवा तपाईँको कन्टेन्ट राम्रो भएन भनेदेखि जनताले कसरी हेर्ने अनि जनताले नहेर्दाखेरि तपाईँलाई विज्ञापन कसरी दिने, होइन? यी व्यवस्थापनका कुरो मैले फेरि कसैलाई आरोप या अवरोध गर्ने कुरो गरिरहेको छैन।
प्रतिस्पर्धाको दुनियाँ भएको हुनाले आफूलाई सबल रूपमा प्रस्तुत हुनुपर्छ।
मैले यहाँ जनताले के चाहन्छ भन्दाखेरिमा उसलाई सूचना र मनोरञ्जन सँगसँगै चाहियो, होइन? कसैले सूचना मात्रै देला ठिक छ, उसले समाचार च्यानल न्युज च्यानल भनेर चाहिन्छ, मानिस मजाले न्युज च्यानलहरू हेर्छन्। कसैलाई इन्टरटेनमेन्ट चाहियो भने त इन्टरटेनमेन्ट त हुनु पर्यो, मनोरञ्जन त हुनु पर्यो नि त। र हो, अब यति भनिसकेपछि के आयो, फेरि व्यवस्थापनको कुरा आयो। हामी कहाँ तपाईँको टेलिभिजन कसले देखाउँछ कि डिसोमले डिटिएच प्रविधि मार्फत या केबलका साथीहरूले केबल मार्फत देखाउनुहुन्छ, होइन? त्यसको व्यवस्थापन खोइ कहाँ हुनुहुन्छ तपाईँको योहो टेलिभिजन? अब म अरू साथीको नाम लिन चाहिनँ, तपाईँसँग अन्तर्वार्ता दिएछु, तपाईँसँग खुलेर म कुरो गर्न चाहेँ, यसलाई अन्यथा नलिनु होला।
कृपया
तपाईँको योहो टेलिभिजन डिटिएचमा कुन च्यानलमा आउँछ भनेर अहिले भर्खर मैले तपाईँलाई सोधेँ भने तपाईँलाई थाहा नहुन सक्छ, किनभने यो हप्ता एउटा च्यानल आउँछ भने अर्को हप्ता अर्को च्यानल आइसकेको हुन्छ।
मन परी मोनोपोली चल्छ,
केबुलकोमा पनि तपाईँहरूको व्यवस्थापन त्यस्तै छ। भने मतलब नेपालका मिडियालाई नेपालकै चाहिँ तपाईँको सर्भिस प्रोभाइडरहरूले कहाँ राख्ने कसरी राख्ने भन्ने कुरो चाहिँ नि एउटा स्वस्थ मनस्थिति बनाउँदैनन् भनेदेखि तपाईँ मिडिया कसरी चल्नुहुन्छ त? हो, त्यसको लागि व्यवस्थापनका साथीहरूलाई फेरि पनि म अनुरोध गर्छु तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट कि कमसेकम एउटै टेबलमा बसौँ, सरकारसँग पनि बसौँ, डिटिएचका साथीसँग पनि बसौँ, केबलका साथीसँग पनि बसौँ। के हो त व्यवस्थापन? कुन च्यानल कहाँ कसरी रहने हो त? तपाईँको दर्ताको आधारमा रहने हो कि अल्फाबेटको आधारमा रहने हो कि होइन लोकप्रियताको आधारमा रहने हो कि यी हरेक माध्यम हुनसक्छ भन्दाखेरिमा कहीँ न कहीँ त्यो भएन भनेदेखि तपाईँलाई जुन मैले अहिले यति लामो कुरो गरिरहेको छु, केही मिडियाका व्यवस्थापनका साथीहरूले मलाई गाली पनि गर्न सक्नुहुन्छ कि यसले सही कुरो भनेको छ, त्यसले गर्दा यो चाहिँ खराब मान्छे हो।
एउटा क्राइटेरिया बनाऊ। यथार्थमा
यहाँ त समस्या के छ भने हामी कहाँ सही कुरो गऱ्यो भने खराब हुन्छ, तर सही कुरोसँग किन डराउनु हुँदैन भन्दाखेरिमा तपाईँले गरेको कुरो सही हो नि त, गाली गर्दा पनि त ओके ठिक छ भाइ।
तर तपाईँले कति कटु सत्य कुरा उजागर गर्ने प्रयत्न गर्नुभयो भने नि, एकातर्फ डिटिएचको यो डाइरेक्ट डिसोमेरको एक खाले अवस्था छ, केबुलवालाहरू अर्को खाले भूमिका निर्वाह गर्छन्, अर्कातर्फ लगानीकर्ताको विषय छ, दर्शक छन्, अनि फेरि तपाईँहरू जस्तो व्यक्तिहरू पनि हुनुहुन्छ, अनि फेरि त्यसको एज अ होलमा मोनिटरिङ गर्ने, म्यानेज गर्ने, काहीँ न काहीँ त्यो निर्देशनात्मक भूमिका निर्वाह गर्नुपर्ने सायद सरकार सञ्चार मन्त्रालयले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने होला। त यसो होलमा यो समस्या, किनभने ठिक भन्नुभयो, यो पटक यति नम्बरमा आउँछ भन्यो, एक महिनापछि अर्को नम्बरमा हालिदिन्छ, उसको मोनोपोली चल्छ। त यस्तो अवस्थामा कसरी म्यानेज गरिनुपर्छ भन्ने तपाईँ चाहिँ ठान्नुहुन्छ? मैले एज अ सुझाउने विषयका लागि आम रूपमा यो दर्शकका लागि पनि हो, सम्बन्धित सरोकारवालाका लागि पनि हो, ताकि उनीहरू मानसिक रूपले तयार हुन्, ठिक हो है भन्ने एउटा अर्थ लागोस् न। कसरी तपाईँ के सुझाउनुहुन्छ कृपया?
हो, यसैको लागि म अध्यक्ष भएर जब 2 वर्ष अगाडि, अब त 6-7 महिना मेरो कार्यकाल बाँकी छ, 2.5 वर्ष अगाडि जब म अध्यक्ष भएर आएँ त्यही दिनदेखि नै मैले मेरो पहुँच अब त्यसपछि सरकारमा हुन सक्यो। सौभाग्यवश 5 महिना बितेपछि मात्र मैले सरकारका मान्य मन्त्रीज्यूसँग बस्ने मौका पाएँ र त्यहाँदेखि नेपालमा विज्ञापनको फेरि नयाँ आयाम खोलियो र त्यो आयाममा के गरियो भन्दाखेरिमा सबभन्दा पहिले मिडियाको सङ्कट कसरी समाधान गर्ने। हेर्नुहोस् है, यहाँ विज्ञापन एजेन्सीको सङ्कट भनिरहेको छैन, क्लिन फिड विज्ञापन सङ्घको मात्र नारा होइन, विज्ञापन सङ्घलाई नारा लगाउन लगाइएको नारा हो, त्यो मिडियाको नारा हो नि त। तर समस्या के, अहिले भर्खरै मैले भने डिटिएच र केबलमा त तपाईँले चाहेर पनि कुनै पनि मिडियाले बोल्न सक्दैन, किनभने तपाईँ कति नम्बरमा पुग्नुहुन्छ त्यसपछि थाहा छैन नि त। त्यो समस्या टड्कारो भएर चाहिँ नि त्यो नारा विज्ञापन सङ्घको बन्न गयो। र सौभाग्य के भयो भन्दाखेरिमा हामीले पनि ठिक छ नारा सँगसँगै, किनभने मिडियाले 1 करोड रुपियाँ कमाइरहँदा त हामीले पनि 15 लाख त कमाइरहेको हुन्छौँ नि त। त्यसले गर्दा नारा लैजानु राम्रै कुरो हो। र त्यसलाई के गरियो त भन्दाखेरिमा यो व्यापार होइन, यो राष्ट्रियता हो भन्ने नारा दिइयो। म आएर त्यहाँ ऊ विदेशी टेलिभिजनबाट विज्ञापन आउने सम्बन्धी अरबौँका कारोबार हुन्छ नि त, अरबौँका कारोबार छोडेर चाहिँ नि यहाँ चाहिँ नि अरब मात्रको कारोबार हेर्ने भन्ने कुरा आएपछि मैले के भने भन्दाखेरि नारा क्रिएट गरेँ कि यो व्यापार होइन राष्ट्रियता हो। क्लिन फिड भनेको यसले अहिले हाम्रो 7 अरबको व्यापार 15 अरब पुर्याउँछ, टोटल हाम्रो इन्डस्ट्रीको व्यापार 12 अरब हो, 12 अरब हो, तर त्यसमा 5 अरब झन्डै चाहिँ नि बिटिएल भन्छ, जुन होर्डिङ, विभिन्न खालका बोर्ड, प्रिन्टिङ, एडहरू बनाउनेदेखि लिएर पिआरका कामहरू धेरै ठाउँमा चाहिँ ती विज्ञापनी खर्च नै हुन्, त्यसमा 5 अरब जान्छ भने 7 अरब चाहिँ नि हाम्रो एटिएल भन्छ, जुन एबभ the line भनिन्छ, त्यो चाहिँ नि टेलिभिजन, अनलाइन, प्रिन्ट मिडिया र एफएमहरू लगायतमा जान्छ।
टोटल कतिको छ त्यसमा जान्छ? 5 अर्ब त्यसमा जान्छ
र यसमा चाहिँ नि सामाजिक सञ्जालका कुराहरू आउँदैन, किनभने त्यो अझ पनि हाम्रा कानुनभित्र परिसकेका छैनन्, तिनलाई जोड्नलाई हामीलाई कठिन छ। त्यस कारणले तपाईँको अहिलेको प्रश्नमा गएँ कि समस्या कहाँनिर हो भन्दाखेरिमा चाहिँ नि मिडिया, विज्ञापन सङ्घ र सरकार एकै ठाउँमा बसेर र डिटिएच र ती केबुलका साथीहरूलाई पनि एउटा टेबलमा राख्नु पर्यो कि नेपाली टेलिभिजनहरू कहाँ कसरी बस्ने, नेपाल सरकारले, सञ्चार मन्त्रालयले कसलाई कुन टेलिभिजनलाई कसरी लाइसेन्स दिनुभएको छ त, अब त्यो लाइसेन्सका प्रकार के हुन्, कोही प्रदेशमा मात्र देखाउने होला, कुनै जिल्लामा मात्र देखाउने होला, कुनै राष्ट्रभरि देखाउने होला, कुनै
केबल तिनका क्राइटेरिया हो कोही कुनै टेलिभिजन सेटेलाइट सहित एचडीमा छ, हाई डिफिनेसनमा छ, कोही मात्र सेटेलाइट छ, ती प्रायोरिटी कसरी रहने?
छ, हो छ, हो होइन हो। त्यसले गर्दाखेरिमा ती सबै क्राइटेरियाको लागि निर्णय गर्ने अधिकार जम्मा एक ठाउँमा छ, त्यो हो नेपाल सरकार। न विज्ञापन सङ्घसँग छ, न तपाईँ मिडिया सोसाइटी या मिडियाका साथीहरूसँग छ, न ती केबल र डिटिएच जसले सर्भिस गर्नुहुन्छ उहाँहरूसँग छ, कसैसँग पनि छैन। नियम बनाउने, नीति बनाउने नै सरकारसँग भएर हामीले के बनायो भन्दाखेरिमा विज्ञापन बोर्ड नियमन निकाय भनेर चाहिँ बनाउनु लगाइयो सरकारलाई, जुन अहिले बन्ने क्रममा छ। त्यसले भोलिको दिनमा तपाईँका यी सबै प्रश्नको उत्तर दिँदै जान्छ। हिजोसम्म होइन हिजोसम्म त अनुत्तरित थियौँ।
तर यो अलि ढिलो भइरहेको छैन।
मिडियालाई के चाहिएको थियो? मिडिया विधेयक मात्र चाहिएको थियो। तर मैले के भने मिडिया विधेयकले पुग्दैन, यहाँ विज्ञापन विधेयक पनि चाहिन्छ। मिडिया विधेयक भनेको मिडियाको व्यवस्थापन, मिडियाका चाहिँ कर्मीहरूको लागि हो, तर विज्ञापन विधेयक त इन्डस्ट्रीको लागि हो।
ठिक
मिडिया पनि इन्डस्ट्री हो, फेरि मैले इन्डस्ट्री होइन भन्न। मिडिया विधेयक भने मिडियाको लागि हो भने विज्ञापन विधेयक विज्ञापनसहित विज्ञापन गर्ने गराउने सबैको लागि लागू हुन्छ, होइन? त्यो कारणले विज्ञापन विधेयक गत कार्तिक 7 गते तपाईँको सम्मान्य राष्ट्रपतिज्यूबाट चाहिँ नि राजपत्रबाट चाहिँ नि नेपाल सरकारले निकालिसक्यो, होइन? त्यस कारणले यो कानुन हो, त्यसले गर्दाखेरि यसको विषयमा कहीँ कसैलाई मैले उत्तरै दिनु पर्दैन। क्लिन फिड के हो, विज्ञापन के बोर्ड के हो, अब होइन, अब यो त राष्ट्रको कानुन हो, होइन? कानुन बनिसक्यो। अब तपाईँको मिडियाको समस्या, विज्ञापनका समस्या ती विज्ञापन बोर्डले सम्बोधन गर्दै जान्छन्। त्यसले गर्दा अहिले हामी बारम्बार नेपाल सरकारसँग चाहिँ नि सँगसँगै बसेर यो क्लिन फिडलाई कसरी लागू गर्ने र विज्ञापन बोर्डलाई छिटोभन्दा छिटो लिएर आएर चाहिँ नि यी मिडियाका एकदमै आधारभूत कुरालाई सम्बोधन गर्ने। विज्ञापन एजेन्सीको आधारभूत कुरा केही पनि छैन। विज्ञापन एजेन्सी त मिडिया एक ठाउँमा व्यवस्थित भइदियो भने हामीले तपाईँहरूसँग काम गर्ने हो। हामीले आजको दिनमा 4वटा मिडियासँग काम गरिरहँदाखेरि 6वटा मिडिया छुटेको अवस्था छ, तर 6वटा मिडिया कहाँ खोज्ने त? हामीले पनि खोज्नुपर्ने अहिलेको दिन छ, तर भोलि विज्ञापन बोर्ड बनेपछि खोज्नु पर्दैन, यति नम्बर भने ट्याक्कै हुन्छ तपाईँको। त्यो काम नेपाल विज्ञापन सङ्घले गर्यो। त्यस कारणले म के भन्छु भने मिडियाका सम्पूर्ण व्यवस्थापन र सम्पूर्ण चाहिँ नेपाल सरकारका सहयोगी साथीहरूलाई सँगसँगै लागेर यसमा चाहिँ काम गर्नुभएको छ भने हातेमालो गरौँ। विज्ञापन सङ्घलाई कुनै पनि शब्दावलीमा चाहिँ गलत अर्थ नलगाउँ, किनभने शशि रविन्द्र रिजाल भन्ने एउटा पात्र हो, त्यो 3 वर्षलाई आउँछ, त्यो जान्छ, अर्को पात्र आउँछ, हिजो अर्को थियो। तर मेरो मेहनतले कतिको काम गर्यो भन्ने मूल्याङ्कन होस्, तर मूल्याङ्कन नहुँदा पनि म यति रमाइलो नागरिक छु कि मलाई कसैले सम्मान गर्नु पर्दैन। म यहाँलाई फेरि सुखदको कुरो भनाइदियो, नेपालमा चलचित्रको लागि पहिलो चलचित्र अवार्ड मलेसिया लगेर नेपालमा सगरमाथा टेलिभिजनबाट लाइभ मलेसियामा गरेको चलचित्र अवार्ड नेपालमा लाइभ गर्ने व्यक्ति मै हुँ पहिलो। नेपालमा रियालिटी सो नेपालीमा लिएर आउने व्यक्ति पनि पहिलो मै हुँ। नेपालमा कानुन बनाउनको लागि नेपाल सरकारसँग हातेमालो गरेर कानुन निर्माण गर्न सक्ने व्यक्ति मै हो। तर म कसैले पनि मलाई माया गर्नुपर्छ भन्दिनँ, कमसेकम गाली नगर्नुहोस् चाहिँ नि म भन्छु। विभिन्न फोरममा गालीका कुरा आउँछ, यस्ता अन्तर्वार्ता गर्दा म मेरो कामै चाहिँ तपाईँको फ्याक्टमा जाने हो नि। मेरो काम तपाईँको चाहिँ नि हात मुसार्ने काम होइन मेरो।
जो मानिस काम गर्छ गाली र ताली दुवै हुन्छ, त्यसमा केही परेशान हुनु पर्दैन। यो दुईटा विषय अलि स्पष्ट गरिदिनुहोस् त। 2076 साल कार्तिक 8 देखि क्लिन फिड लागू गरेको भनेर भनिन्छ है, विगत त्यो म सम्झिरहेको छु। तर यो विदेशी च्यानल हेर्दा त्यो एक्टमा अर्थात् कार्यान्वयनको पार्टमा हेर्दा क्लिन फिड हुबहु लागू भएको भन्ने त्यो अर्थ लाग्दैन। तपाईँहरू जस्तो चाहिँ यो क्लिन फिडको सवाल उप के सोच्नुहुन्छ र क्लिन फिड किन त्यो नाराको रूपमा मात्रै किन गयो, लागू किन भएन र लागू हुँदा लाभ के हुन्छ मुलुकलाई अथवा मिडिया हाउसलाई अथवा सरकारलाई, आम नागरिकको सवाल उप कृपया।
अब जीवराम सरले जिज्ञासा राख्नुभयो जस्तो लाग्यो मलाई, होइन? अब यो चाहिँ नि के छ भने सबभन्दा पहिले यहाँलाई अनुरोध गरेँ कि कार्तिक 8 गतेको राजपत्र चाहिँ नि 2076 साल कार्तिक 8 गतेको एकचोटि चाहिँ नि हजुरहरू जस्तो वरिष्ठ पत्रकारले पनि अलिकति अध्ययन गरिदिनुहोस्, होइन, ताकि हामीलाई अलिकति सजिलो हुन्छ, होइन? हजुरहरूको अगाडि जवाफ दिँदा पनि कहिलेकाहीँ अप्ठ्यारो लाग्छ क्या, नयाँ भाइ बहिनीले सोद्धा त ठिकै हो, होइन? तर यो चाहिँ नि के हो भन्दाखेरिमा कार्तिक 7 गते चाहिँ नि निर्णय भएर 8 गतेदेखि लागू हुँदाखेरिमा नेपालमा विज्ञापन बोर्ड बनिने, विज्ञापन बोर्डले चाहिँ नि यस्ता कामहरू गर्ने भन्ने कुरो लगायतका चाहिँ नि बुँदाहरूसहित क्लिन फिड लागू भएको। त्यो दिनदेखि यहाँले नेपालका आकाशमा नेपाली टेलिभिजनहरूमा हेर्नुभयो भने विदेशी विज्ञापन नेपालीमा डब गरेर बजेको अवस्था छैन। र कहाँनिर चाहिँ नि अलिकति यहाँलाई अनुरोध गरेँ, आम जनतामा पनि अलिकति त्यो जिज्ञासा हुनसक्छ यहाँको जस्तै, जुन हिजोको दिनमा त्यो कार्तिक 8 भन्दा अगाडि बनिसकेका विदेशी विज्ञापन पनि हामीले कार्यान्वयन गर्दाखेरिमा विदेशी टेलिभिजनमा विज्ञापन रहित 77 साल कार्तिक 7 गतेसम्म हो, 8 गतेदेखि अबको 77 साल कार्तिक 8 गतेदेखि विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने छ भनेर कानुन बनाइएको छ, होइन? त्यहाँ एकदमै त्यो एक शब्दमा सकियो भनेदेखि अनि हामीले व्यवहारिक कुरो गर्दा के भने त्यो विज्ञापन प्रसारण गर्न एक वर्ष दिने, अनि हामी चाहिँ नि के गर्ने त, मिडिया त मर्छ फेरि, किनभने हाम्रो 40% बजार त त्यही डब एडको भरमा छ। भनेपछि हामीले के गर्यौँ भन्दाखेरि सहमतीय यात्राको उसमा डब एडलाई चाहिँ नि पुरानोलाई नयाँ सेन्सर हुँदैन। 2076 साल कार्तिक 8 गतेदेखि नेपालमा चलचित्र विकास बोर्ड र सञ्चार मन्त्रालयमा भएको श्रव्य दृश्य शाखाले सेन्सरको काम गर्छन्, दुईटा शाखा मिलेर, एउटाले स्क्रिप्टलाई फाइनल गर्छ भने अर्कोले कमर्सियल अथवा चाहिँ सरकारी जे छ सेन्सर गरिनुपर्ने चिज अध्ययन गर्नुहुन्छ र पास गरेर पठाउने हो। भनेदेखि विदेशी विज्ञापन डब भएर पास भएको अवस्था छैन।
त्यस कारणले क्लिन फिड लागू भइसक्यो। क्लिन फिडमा कहीँ निर्वाध रहनुहोस्, तपाईँहरू कुनै पनि मिडिया, नेपाली जनता, आम सञ्चार, सरकारवाला जति पनि हुनुहुन्छ सबैमा चाहिँ मैले जानकारी फेरि पनि गराउँछु कि क्लिन फिड लागू भइसक्यो।
नेपाली च्यानलको हकमा, विदेशी च्यानलमा कार्यान्वयनको पहलको मात्र,
होइन विदेशी च्यानल अब आयो होइन हो। अब विदेशी च्यानललाई के गरियो त भन्दाखेरिमा 77 साल कार्तिक 7 गतेसम्म मौका दिइयो र नेपाल सरकारमा नीति नियममा के छ भन्दाखेरि हरेक संस्थाले आषाढ मसान्तमा नवीकरण गर्नुपर्ने हुन्छ। हो, नवीकरण गर्ने बेला चाहिँ हामीले सरकारलाई केही दबाब पनि दियौँ कि नवीकरण गर्दै क्लिन फिड गरौँ नि त साउन 1 गतेदेखि भन्दाखेरि अब सरकारको पनि आफ्नो किसिमको कहीँ न कहीँ त आफ्नो पनि भूमिका फेरि के भने प्राय विदेशी टेलिभिजन भन्न साथै तपाईँको मित्र राष्ट्रकै टेलिभिजन बढी छन्, त्यसले गर्दा आफ्नो भूमिकामा कहीँ न कहीँ लचिलो सरकार पनि बन्न खोज्नु स्वाभाविक हो। त्यस कारणले हाम्रो उद्देश्य भनेको 77 साल कार्तिक 8 हो र अहिले सरकारले के गरिदियो भन्दाखेरि सायद कार्तिक 7 गतेसम्म प्रसारण गर्न सक्ने गरी चाहिँ नि नवीकरण गरिदिएको हुनसक्छ। सेवा शुल्कमा अब सरकारको निर्णयअनुसार भयो होला, त्यसको कहीँ हामीले त्यो समाचारमा देखेका छैनौँ कि त्यो शुल्क कति लिएर गरियो भन्ने छैन, त्यो आन्तरिक परिपत्रबाट हुने भएर
तर अन्ततोगत त्यसमा हुबहु कार्यान्वयनमा जानै पर्छ, जान्छ नै।
होइन। अब कानुन नमान्ने भन्ने कुरो त पक्कै होइन होला। सम्मानित तपाईँको चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभाबाट चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यू आफै चाहिँ नि अग्रसर भएर चाहिँ राष्ट्र सम्मान्य राष्ट्रपतिज्यूबाट चाहिँ नि अगाडि बढाएर चाहिँ तपाईँ राजपत्र निस्किया कुरो अब खेलाची गर्ने, तपाईँ मैले चाहिँ त्यो विषयमा बहस गर्ने भन्ने कुरो एउटा नागरिकको लागि शोभनीय होइन। यसलाई कसरी चाहिँ नि व्यवस्थित गर्ने भन्नेतिर लाग्नुपर्छ र यो व्यवस्थित भएन, यो प्राविधिक कारणले मिलेन, यो कारणले भएन भन्ने कुरो नाटकबाजी चाहिँ नि गर्न कानुन त मिल्दैन। र यसमा नेपाल विज्ञापन सङ्घको प्रष्ट धारणा छ र बारम्बार गरेको छु कि प्राविधिक समस्या छ भने त्यो एक दिन चाहिँ नि यदि त्यो क्लिन फिड गर्नु छ भने त्यो एक दिन विज्ञापन सङ्घले नेपाल सरकारबाट लिन्छ। प्राविधिक रूपमा हामी सक्षम छौँ, हामी क्लिन फिड गरेर देखाइदिन्छौँ।
तपाईँहरूसँग त्यो खाले जनशक्ति अथवा टेक्निकल्ली तपाईँहरू वेल।
हामीसँग पुरै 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 सिस्टम छ, त्यसले गर्दा कहीँ समस्या छैन। सरकारले पनि त्यो कुरोमा उहाँहरूसँग नै भएर सायद अब केही दिनमै चाहिँ नि यसको चाहिँ नि सहजता कसको हुन्छ उहाँले उद्घाटन गरेर चाहिँ क्लिन फिडको सुरुवात पनि अब केही समयमै हुँदैछ। यसलाई चाहिँ हामी फेरि यो कार्तिक 8 कुर्ने अवस्थामा नेपाल सरकार पनि छैन, शुभारम्भ चाहिँ नि हुँदैछ।
तपाईँ अब नेपाल विज्ञापन सङ्घको एज अ केन्द्रीय अध्यक्ष भएको नाताले यतिखेर कतिपय सवाल उप मिडिया हाउस र विज्ञापनदाता बीच प्रत्यक्ष संवाद हुने अनि डाइरेक्ट उनीहरू एकअर्कामा विज्ञापन लेनदेनका प्रक्रिया अघि बढ्न थाल्यो। यो पछिल्लो अवस्थाले कतिपय सवालमा जो विज्ञापन एजेन्सीवालाहरू जो संस्था छन् उनीहरू यसै अप्ठ्यारोमा छन्, मिडिया हाउसवालाहरू पनि अप्ठ्यारोमा छन्। तर विज्ञापन एजेन्सी च्यानलभन्दा पनि सिधै आफ्नै च्यानल मार्फत अब विज्ञापन लिने, ग्रहण गर्ने, प्रसारण गर्ने यसरी प्रारम्भ हुन थाल्नुको अर्थ थाल्यो भनेर भनिन्छ। यस्तो अवस्थामा सङ्घको औचित्य के रहन्छ बताइदिनुहोस् त
अब जीवराम सर, यहाँलाई मैले जुन पहिला यहाँले दिएको प्रश्नको उत्तर म जब गरिरहेको थिएँ कि मिडिया खोल्नु, मिडियाको व्यवस्थापन गर्नु, त्यो दायित्व कसको हो त? भनेपछि व्यवस्थापनकै दायित्व हो नि त। हो, यहाँलाई म एउटा एकदम ज्वलन्त उदाहरण देखाउँछु।
कृपया।
त्यो जलेश्वर भन्ने ठाउँ थियो, त्यहाँ केही 3-4 वर्ष म स्कुलको समयमा बसेको थिएँ। त्यो बेलामा पोखरीमा पौडी सिकाउने क्रममा एकजना साथीले मलाई अलिकति पौडीको बिच बिच जस्तोमा लगेर यसले चाँडै सिक्छ भनेर फुत्त छोडिदिनु भयो। छोड्दा मैले जीवराम सर के गरेँ भन्दाखेरि सबभन्दा पहिले त उसको कपाल समातेर उसको काँधा चढेर एकैचोटि छेउमा हम्फालेँ,
किन बाँच्ने साह्रो आउँदैन, तर अब केही न केही बाँच्नु त पर्यो।
बुझ्नु हुँदैन? हो, त्यसले गर्दाखेरिमा मैले त्यो उदाहरण किन दिएँ भन्दाखेरिमा त्यो शाश्वत सत्य हो। यदि हामी मर्दैछौँ भनेपछि आज हेर्नुहोस् न, कोरोनाको कारणले आवश्यक नहुने मान्छे त सडकमा हिँड्नै छोडे नि त। हिजोको दिन जति भिड हुन्थ्यो तपाईँको चाहिँ नि भक्तपुरबाट चाहिँ नि कुनै साथीले चाहिँ नि मोटरसाइकल कुदाएर रत्नपार पुगेर के गर्थ्यो भने बदाम छोडाएर खान्थ्यो नि त। अब ती त बन्द भयो नि त, होइन? भने मतलब के म मर्छु भन्ने भइसकेपछि त मानिसलाई कति डर हुन्छ भनेपछि हो। त्यसै गरी अब मिडियालाई पनि अप्ठ्यारो के छ भन्दाखेरिमा विज्ञापन एजेन्सीले चाहेर पनि कन्टेन्ट अथवा त्यो मिडियाको चाहिँ नि जुन पब्लिकली चाहिँ नि अब भ्यालु नभए त म कसैलाई पनि भन्दिनँ, सबैको आफ्नो भ्यालु नभए खुल्दै खुल्दैन थियो होइन।
निश्चय नै
तर ग्राहकलाई हामी एजेन्सीले कन्भिन्स त गर्नु सक्नु पऱ्यो नि त। यो कारणले यो टेलिभिजनमा विज्ञापन गर्नुपर्छ भनेर कन्भिन्स गर्नको लागि त मैले यहाँलाई अघि नै भने, तपाईँको च्यानल कहाँ हुने, तपाईँको कन्टेन्ट के हुने, तपाईँ कुन ठाउँमा देखिनुहुन्छ, कहाँ कहाँसम्म तपाईँको पावर छ, कुन कुन ठाउँसम्म मेची टु महाकाली छ कि छैन,
समाजमा त्यसको इम्प्याक्ट कतिको परेको छ,
इम्प्याक्ट के छ, तपाईँका कन्टेन्टले कति भ्यालु गर्छन्, यी सबै कुरो माया गर्ने भावेर चाहिँ नि विज्ञापन एजेन्सीले आफ्नो प्रेजेन्टेसनमा राखेर क्लाइन्टको अगाडि भने मतलब कर्पोरेट सेक्टर होस् गभर्मेन्ट होस् उसलाई चाहिँ प्रेजेन्टेसन गरेर देखाउनुपर्छ कि यो हो यिनीहरूको स्ट्रेन्थ, यिनीहरूको चाहिँ नि यसरी छन्, त्यसले गर्दा यहाँ चाहिँ हामीले बजेट यसरी राखेका छौँ, ल स्वीकृत गर भन्ने हो। तर अब यो महिना मैले एक ठाउँमा देखाउँछु यो टेलिभिजन भनेर, अर्को महिना अर्कै ठाउँमा पुगेपछि त त्यो ग्राहकले त मलाई यो त शशीजी यार तपाईँ त कस्तो खराब मान्छे यार, त्यो च्यानल त्यहाँ 223 नम्बरमा खोज्छु मरेकै आउँदैन, पछि पो मेरो छोरोले भन्यो छोरीले भन्यो त्यो त 422 नम्बरमा छ अरे भनेपछि त मजा आएन नि त होइन। त्यही कारणले हामीले त तपाईँहरूलाई लगेर बिक्री गर्ने हो, यानि कि तपाईँको स्ट्रेन्थलाई चाहिँ सेल्स गर्ने हो। बिक्री गर्ने भन्यो भने अर्थ अनर्थ हुन्छ, सेल्स भन्यो भने राम्रो हुन्छ। फेरि हेर्नुहोस् है, हामी यहाँनिर पनि चुकिरहेको छौँ क्या, अङ्ग्रेजी भाषा प्रयोग गरेर राम्रो हुने, नेपाली प्रयोग शुद्ध त्यो ठाडो हुँदो रहेछ होइन, यसले त हामीलाई बिक्री गर्ने भन्यो भन्छ, सेल्स गर्ने होइन।
ठिक हो, ठिक हो।
त्यो सेल्स गर्दाखेरिमा समस्या के हो भन्दाखेरिमा तपाईँको हर चिज हामीले बताउनुपर्छ र हामीले विज्ञापन दिने होइन। यहाँ मिडियामा के भ्रम छ भने विज्ञापन एजेन्सीले विज्ञापन दिएन, विज्ञापन एजेन्सी फलानु मिडियासँग लाग्यो, फलानु विज्ञापन एजेन्सी फलानुसँग लाग्यो भने चलन छ, त्यो होइन। त्यो त मिडियाको स्ट्रेन्थ जे छ त्यसमा डिपेन्डेन्सी भएर एजेन्सी अगाडि बढ्ने हो नि।
जो दाता छ उसलाई कन्भिन्स गर्नु पर्यो,
हो भोलि किनभने हामी त भनौँ न अहिले आज तपाईँसँग यो टेलिभिजनसँग कारोबार गरेको छु भने भोलि त म XYZ television आयो उसँग पनि काम गर्नुपर्छ भनेपछि योलाई मैले लगेर देखाउने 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 अनि यो चाहिँ कता कता हराउने भयो भने त भोलि उसले XYZ जति राम्रो आए पनि मेरो ग्राहकले त पत्याउँदैन नि त।
त्यो मेडिएटरको बिचको भूमिका
हो, त्यो समस्याले गर्दा अहिले मिडिया आफै ग्राहक कहाँ पुग्नु परेको। अनि ग्राहकले फेरि के सोध्छ, ए एजेन्सी त्यो टेलिभिजन आएको थियो के हो?
फेरि सोध्नु
अब हामीले के भन्ने, हामीले त भाइ तपाईँ व्यवस्थापन अब साउजी नभन्नु, तपाईँ व्यवस्थापन अब साउजी भन्नु होइन, तपाईँ व्यवस्थापन तपाईँको इच्छा के छ त्यो गर्नुहोस्।
ऐच्छिक विषय हो, ऐच्छिक तपाईँको ऐच्छिक
हामीले त यसमा बोल्नै मिल्दैन। तपाईँलाई एकदम मलाई अप्ठ्यारो लाग्दैन, मेरा आदरणीय राम्रा ठुला ग्राहकहरूले पनि कतिपय मिडियासँग डाइरेक्ट बिजनेस गर्नुहुन्छ। मलाई भन्छ यार तपाईँ त यसको ब्रिज बनिदिनुहोस् न, तपाईँ पुलको काम गर्नुहोस्, बिलसिल काटिदिनुहोस् भन्दाखेरिमा मैले त्यो मूल्य सुन्दैमा मैले यो काम गर्न मिल्दैन भन्छु। कि मेरो पनि त आफ्नो नैतिकता, मेरो पनि इथिक्स छ नि त। मैले विज्ञापन एजेन्सी खोल्ने भन्दा मिडियालाई डोमिनेट गर्न मैले मिल्दैन। मिडियाले कति रेटमा बेच्छ मलाई सरोकार होइन, तर मलाई लाग्यो कि त्यो रेट चाहिँ मेरो लागि राम्रो छैन भने चाहिँ मेरो कर्मचारीको बिल लेख्ने खर्च उठ्दैन, भोलि भ्याट ट्याक्स तिर्ने पैसा चाहिँ उठ्दैन भने म बिल मात्र किन खिच्ने? भोलि त अर्डर पठाउनु पर्यो, सर्टिफिकेट लिनु पर्यो, क्लाइन्ट कहाँ बिल पुऱ्याउनु पर्यो, मान्छे त म्यान पावर मलाई पनि चाहिन्छ। त्यो दुईजना खर्च निस्किँदैन भने म किन व्यापार गर्ने हो?
त तपाईँहरू जस्तोको महत्त्वपूर्ण भूमिका छ वास्तवमा एकअर्कासँग यो पारस्परिक एउटा भाइचाराको अथवा राम्रो खाले सम्बन्धबाट मात्रै यो सबै सम्भव छ।
त्यस कारणले
यसमा अलिकति अलि स्पष्ट गरिदिनुहोस् न, किनभने तपाईँहरू मोनिटरिङ गर्ने पनि गरिरहनुहुन्छ। यो 21औँ सदी बडा फास्ट छ कि एक समय अलि अगाडिको कुरा गर्दा हप्ताभरि कुरेर समाचार बुझिन्थ्यो, के के हुँदैछ कसो हुँदैछ मानिसलाई जानकारी हुन्थ्यो। एकछिन एकछिनमा टेलिभिजन अनलाइनहरूले त्यो भूमिका निर्वाह गरिरहेको छ। टेलिभिजन अलिकति तुलनात्मक हाम्रो जस्तो समाजमै पनि अलि रिलायबल, अनलाइनहरू अलि हल्का इजी भए कि त्यसको रिलायबिलिटी माथि अलिक प्रश्न मानिसहरू गर्न थालेको र प्रिन्ट मिडिया बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको र यो सर्भाइभ गर्न पनि नसक्ने स्थितिमा प्रवेश गरेको संसारको पनि त्यस्तो देखिन्छ। यो समग्रमा हेर्दा एज अ मिडिया अडियोभिजुअल अथवा टेलिभिजन, अडियो, रेडियो, अनलाइन र प्रिन्ट मिडिया अरू खाले पनि कतिपय यस्ता सामाजिक सञ्जालहरू छन्, तिनीहरूको आफ्नो खाले भूमिका छ। तपाईँहरूले मोनिटरिङ गर्दा यो पछिल्लो अवस्था चाहिँ पाठक, दर्शक, श्रोता र यो सञ्चार माध्यमको चाहिँ अवस्था कस्तो देख्न पाउनुहुन्छ?
अब जीवराम सर, यसमा के छ भन्दाखेरिमा तपाईँको अहिलेको दिनमा यो हुनसक्छ, अब कोरोनाको कारणले पनि होला, विविध पक्षमा मानिसहरू धेरै सच्चिए पनि अब सच्चिने क्रममा पनि छन्। जुन मिडिया चल्न सक्दैन बन्द भएर जाने अवस्था पनि आयो र जुन मिडिया चल्छन् त्यो झन् राम्रो भएर आउने पनि अवस्था आयो। किन भन्दाखेरिमा आखिर संसार त फेरि पनि चल्छ नि, होइन?
निश्चय
यो त समय त कसैले रोकेर रोक्ने नि भन्ने कुरो छैन। त्यस कारणले मानिसलाई भ्रम के छ भन्दाखेरि सोसियल मिडिया आयो, त्यस कारणले विज्ञापन चाहिँ नि सोसियल मिडियापट्टि गयो होइन, अनलाइनहरूपट्टि चाहिँ गएका छन्। अनलाइन पनि त एउटा न्युज पोर्टलै हो। आजको दिनमा प्रिन्ट मिडियालाई बिस्तारै अथवा टेलिभिजनलाई कम, एफएमलाई पनि कम गरेर अनलाइनमा पनि अलिकति बिजनेस, तर के भने त्यहाँ बिजनेस गर्ने एरिया कम हुन्छ। जसरी प्रिन्ट मिडियामा या टेलिभिजनमा बिजनेस गर्ने एरिया अलिक वाइड हुन्छ, अलिक फराकिलो हुन्छ, त्यो धेरै गर्न सकिन्छ, धेरै विज्ञापन हाल्न राख्न सकिन्छ। तर अनलाइनहरूमा धेरै विज्ञापन चाहेर पनि सकिँदैन, होइन? अब त्यो सानो बनाउँदा बनाउँदा कति सानो बनाउने, होइन?
आकर्षणको पनि समस्या होला, विश्वसनीयताको पनि
होइन, अब त्यहाँ चाहिँ नि के भनौँ न, अब मान्छेले चाहिँ नि त्यो पोर्टलै नखोल्ने अवस्थामा विज्ञापन हालियो भने पनि त्यो पनि रमाइलो भएन। त्यसले गर्दा त्यसको दायरा कम हुने हुनाले विज्ञापनिक काममा चाहिँ नि अनलाइनहरूमा एउटा लिमिटेसन रहन सक्छ। है, सङ्ख्या धेरै भएर चाहिँ नि अनलिमिटेड भयो, तर एउटा अनलाइनले गर्ने बिजनेस कति त भन्दाखेरि उसको आफ्नो आफ्नो क्षमताले पाउने जति मात्र हो, त्योभन्दा धेरै हुन सक्दैन। तर टेलिभिजनको चाहिँ नि एउटा राम्रो पक्ष के छ भन्दाखेरिमा तपाईँले त्यसमा आफ्नो स्ट्रेन्थ बढाउन सक्नुहुन्छ। तपाईँको कार्यक्रम राम्रो भयो भने 30 मिनटलाई बढाएर 50 मिनट, 50 मिनटलाई बढाएर 1.5 घन्टा पनि गर्न सक्नुहुन्छ। दर्शकले तपाईँलाई हेर्छन्, त्यो विश्वमै प्रुफ भएको चिज हो। र फेरि अहिलेको कल्चर के भयो भन्दाखेरिमा हिजो एउटा जेनेरेसन चाहिँ नि ग्याप थियो। एउटा जेनेरेसन जुन हामी या हामी सरको भनौँ न 40देखि 50-55 वर्षको एजको मानिसहरूमा के थियो भन्दाखेरिमा हामी भ्रममा थियौँ, हामी नेपालीभन्दा विदेशी नै बढी हेर्थ्यौँ। तर अहिले हामी पछिको जेनेरेसनमा के एउटा राम्रो आयो भन्दाखेरिमा चाहिँ नि नेपाली गीत सुन्ने नेपाली, गीत गाउने नेपाली, नाच्ने नेपालीले नाचे ठिक छ, विदेशीले जतिसुकै राम्रो नाच्नु, हाम्रो नाच पनि नाच हो, होइन?
परिवर्तन त्यसरी भयो, भावनामा पनि परिवर्तन आयो।
र विश्वमा जहाँसुकै रहे पनि राष्ट्रियता, देशमा बस्नेको पनि राष्ट्रियता, देशमा सरकारले बोलेको कुरोलाई पनि चासो लिने, यी काम अहिलेको नयाँ जेनेरेसनले गरेको। र नयाँ जेनेरेसन पनि विभिन्न माध्यममा चाहिँ नि आफ्नो सेक्टरबाट चाहिँ राम्रोसँग पढालेखा भएर आएको हुनाले उनीहरू पनि बुझ्ने एकदम समझदार भएको हुनाले चाहिँ नि तपाईँको कुनै पनि मिडिया सजिलोसँग चल्न सक्छ, तर कन्टेन्ट बलियो हुनु पर्यो। र यहाँलाई जानकारी गराउँ कि विभिन्न मिडियामा र विशेष गरी कर्पोरेट र गभर्मेन्ट सेक्टरमा के एउटा भ्रम छ भन्दाखेरि सोसियल मिडियामा विज्ञापन गर्ने कारणले चाहिँ नि यो रेगुलर मिडिया मेन स्ट्रिमकामा चाहिँ विज्ञापन घटेको हो, त्यो होइन। सोसियल मिडियामा विज्ञापन गर्ने सोख हो। तपाईँले यदि यो टेलिभिजनको कुनै सोसियल मिडियामा विज्ञापन दिनुहुन्छ भने सायद टेलिभिजनहरूले चाहिँ नि कुनै पनि मिडियाले सोसियल मिडियामा विज्ञापन गरेको तपाईँ देख्नुहुन्न विदेशी टेलिभिजनमा पनि,
निश्चय
तर सोसियल मिडियाले टेलिभिजनमा विज्ञापन गर्छ। कारण के हो भन्दाखेरि फाइनली के हो, दर्शकले टेलिभिजन नै हेर्छ, टेलिभिजन होइन।
टेलिभिजनको आकर्षण छ,
नभए जापान जस्तो मुलुकले चाहिँ नि अहिले आजको दिनमा 8K television किन बनाउँथ्यो र? 4Kबाट जबकि हामी कहाँ आएको छैन, टेलिभिजन आयो होला तर सिस्टम 4K system आइसकेको छैन भने उसले त 8K television सुरु गरिसक्यो। भनेपछि विश्वमा जापान जस्तो मुलुक, युरोप, अमेरिकामा त टेलिभिजन हराएर जानुपर्ने हो। त्यस कारणले भ्रमको खेती पनि केही साथीहरूले गर्नुहुन्छ क्या, डिजिटलमा जम्मै बजेट गयो त्यसले गर्दा मेन स्ट्रिम हट्यो। होइन, जसले डिजिटल गरेर ढुक्क भएर बसेको हुन्छ उसले आफ्नो ब्रान्ड बिस्तारै छोड्दै जान्छ, उसको ब्रान्ड बजारबाट बिस्तारै हट्दै जान्छ। ऊ यदि मेन स्ट्रिममा तपाईँको प्रिन्ट मिडियामा, टेलिभिजनमा, एफएममा र अनलाइनहरूमा उसको चोइस हो, आउँदा जहाँसुकै आउन्, तर छुटाएको खण्डमा र यसमा नगरिकन सोसियल मिडियाबाट मेरो ब्रान्ड चलाउँछु भन्यो भने त्यो भुल हुन्छ। यो चाहिँ मैले तपाईँको टेलिभिजनबाट ती सबै विज्ञापनदातालाई र अनुरोध गरेँ कि किन भन्दाखेरिमा तपाईँको सोसियल मिडियामा एउटै चिज के हुन्छ भने तपाईँका कुनै पनि कन्टेन्ट हेर्नु भएको छ र बिचा विज्ञापन आयो भने पनि सँगसँगै स्किप भनेर लेखा हुन्छ। सबभन्दा पहिले जोसुकै होस्, चाहे तपाईँ चाहे म, यदि मेरै विज्ञापन छ भने म हेरौँला, म चारचोटि हेरौँला, तर आमलाई त स्किपै थिचिदिइहाल्छ सिद्धिहाल्छ।
तर मान्छेले आमले त हेर्दैन।
तर टेलिभिजनमा के छ भने अहिले हिजोको दिनमा हामीले नयाँ नयाँ थियो टेलिभिजन, रिमोट लिएर बस्थ्यौँ, विज्ञापन आयो भने अन्त लगाउँथ्यौँ।
अहिले के भयो भने आफूलाई कन्टेन्ट हेर्छ भने विज्ञापनमा पनि मजा लिन थाल्यौँ, किनभने राम्रा विज्ञापनहरू बन्न थाले हो।
त्यो पनि हेर्छन्,
त्यसले गर्दाखेरिमा विज्ञापन पनि मान्छेले हेर्न थाले। तपाईँको हिजोको दिनको विज्ञापन र आजको दिनको विज्ञापन त हाम्रो विश्वस्तरीय भइसक्यो। त्यसले गर्दाखेरिमा मेरो विचारमा के लाग्छ भन्दाखेरि मेन स्ट्रिमले डराउनु पर्दैन हो। कोरोना कारणले केही समय प्रिन्ट मिडियालाई या एफएमलाई या टेलिभिजनलाई हल्का गाह्रो पर्यो। गाह्रो पऱ्यो भने त व्यवस्थापन नभए त 3 करोड नेपालीले मिडिया खोलिहाल्थ्यो नि। केही जोसँग लगानी गर्ने क्षमता छ उसैले मिडिया खोल्ने हो नि त। त्यसले गर्दा यो केही समय 3 महिना 6 महिना भने व्यवस्थापनले आफूले कसरी चाहिँ यसलाई चाहिँ सुरक्षित राख्नेमा ध्यान दिनुपर्छ, न कि हडबडाएर केही पनि हुँदैन। अर्कोलाई ठ्याक्कै भनिहालेर अब सम्पूर्ण रूपमा सरकारसँग आश्रित भएर पनि, सरकार पनि त हाम्रो देश कहाँ चाहिँ त्यो एकदम पुरा विकसित राष्ट्र त होइन, हामी पनि विकास उन्मुखमा छौँ। सरकारसँग पनि त पुँजी नपुग्ला, दिउँला भन्ला तर उधारो दिउँला भनेर त काम भएन। अहिले भर्खर तपाईँलाई चाहिएको छ, मैले दिउँला भनेर हिँडेर त काम छैन। त्यही कारणले यसलाई अब हामी बानी पार्नुपर्छ र व्यवहारमा ल्याउनुपर्छ। यसैमा हाम्रो जित हुन्छ, न कि अब सरकार र व्यापारी, सरकार र मिडिया, मिडिया र विज्ञापन एजेन्सी, कर्पोरेट सेक्टर लड्न त गरेर हुँदैन। अहिले पनि तपाईँले हेर्नुभयो भने मिडियामा जसको कन्टेन्ट राम्रो छ र बलियो छ र जसले प्रसार क्षमता राख्छन् भने उसका विज्ञापन अहिले पनि भरिएको अवस्था छ। त्यही कारणले म विज्ञापन सङ्घको अध्यक्ष भएर गर्वका साथ भन्छु कि नेपालका कर्पोरेट सेक्टरले नेपाली मिडियालाई सम्मान गरेका छन्। यस्तो कोरोनाको अवस्थामा पनि सजिलोसँग उहाँहरू खुलेर आउनु भएको छ।
कन्टेन्टमा ख्याल गर्नु पर्यो, आकर्षकीय त्यो पस्कने चिजहरू सब।
पर्यो त्यो त
एउटा बताइदिनुहोस् त, प्रिन्ट मिडियाको अवस्था त्यो नेपालको मात्रै होइन, ओल्ड फेनोमेना संसारमै बडा खस्कँदो अवस्थामा छ र त्यो कसरी त्यो उनीहरू सर्भाइभ गर्ने, कतिपय बन्द भइसकेको स्थिति छ। नेपालकै सन्दर्भको कुरा गर्दा पनि जो 7 अर्बको प्रतिवर्ष जो विज्ञापन छ, प्रिन्ट मिडियाको घट्दो छ। जो हिजोका दिनमा प्रिन्ट मिडियालाई धेरै विज्ञापन जान्थ्यो, अहिले टेलिभिजनलाई विज्ञापन बढी जान्छ, प्रिन्ट मिडिया बडा अप्ठ्यारोमा छ। तपाईँले आम सञ्चार माध्यममै पनि प्रिन्ट मिडियामा कार्यरत पत्रकारहरू तलब नपाएर विद्रोह गरेको र्याली निकालिरहेका छन्, दबाब सिर्जना गरिरहेका छन्। त्यो एज अ होलमा हेर्दाखेरि आम सञ्चारको चाहिँ त्यो आगामी दिनमा त्यो भविष्य उप तपाईँ विज्ञापन एजेन्सीको अध्यक्ष भएको नाताले कोरिलेटेड तपाईँ हामी बिचको एउटा आपसी यस्तो पारस्परिक सम्बन्ध छ, भविष्य कस्तो देख्नुहुन्छ?
अब जीवराम सर यसमा के हुन्छ भन्दाखेरिमा कहिलेकाहीँ यो अनायासै हल्ला, हामी भ्रमित हुन्छौँ, हल्लाको खेतीमा लाग्छौँ र त्यो हल्लाको चाहिँ नि शिकार भएको अवस्था हो प्रिन्ट मिडिया। यो कुनै विज्ञापन नहुने भन्ने कुरै छैन। प्रिन्ट मिडियामा विज्ञापन नगरी होइन, अहिले म भन्दैछु तपाईँलाई, विज्ञापन गर्दाखेरिमा ती कर्पोरेट, ती सरकारी संरचना जसलाई विज्ञापन आवश्यक छ उनीहरूले प्रिन्ट मिडियामा नगइकन सुख छैन।
तर घट्दो त छ नि।
अहिले के हो भन्दाखेरिमा यो एकातिर कोरोना आउनु होइन, अर्कोतिर प्रिन्ट मिडियाको दर रेट चाहिँ सायद मार्केटमा ओभरफ्लो हुनु हो या धेरै मिडिया भएर चाहिँ नि तपाईँको दर रेट नै नहुनु हो। मैले एउटा एनालिसिस मात्र गरेँ, यसलाई फेरि मिडियाले अन्यथा चाहिँ लिनु भएन। तर कुन मिडियामा प्रकाशन गर्दाखेरि कति रुपियाँ तिर्ने भन्ने नै अन्यल भएपछि के हो भन्दाखेरि एकातिर त्यसले विज्ञापन घटाइरहेको अवस्थामा यो कोरोनाले के गरिदियो भन्दाखेरि कर्पोरेट सेक्टरलाई स्पेसल्ली सजिलो गरिदियो। किन कोरोना कारणले मान्छेको मुभमेन्ट भएन भनेपछि पत्रिका नपुग्ला अथवा मान्छेले पत्रिका नहेर्ला, टेलिभिजन अथवा एफएम मात्र सुन्ला होइन, अथवा चाहिँ त्यो पनि कम गर्ला मान्छे चाहिँ। तर मानिस डिप्रेसनमा जाने त होइन नि, मानिस त चलायमान छ नि। केही साथीहरू जसलाई ज्यादै समस्या पर्यो, जसलाई मानिस हो डिप्रेसन भन्ने वर्ड पनि त्यो नहुने भए आउँदैन थियो, त्यो हुने भएरै आयो होला भनेदेखि त्यसबाट कोही कोही ग्रसित भयो भन्नेमा यसलाई आम नेपाली नै यसो भयो, आम नेपालीले मिडिया हेर्न छोडे, पत्रिका पढ्न छोडे भन्ने जुन अफवाह फैलायो त्यसको चाहिँ नि निश्चित समयलाई चाहिँ यो दुर्घटना भएको मात्र हो। यसमा चाहिँ नि अब व्यवस्थापनले धैर्य धारण गर्नुपर्छ र धैर्य धारण गरेर केही समयपछि यो फेरि पनि सर्भाइभलमा आउँछ। किनभने मानिसलाई कफीसँग पत्रिका नभइकन भोलिका दिनमा पनि चाहिन्छ, आज मात्र होइन भोलिका दिनमा पनि चाहिन्छ हो। अब कसै कसैले अब यसलाई क्रान्ति नै आयो, अब डिजिटल फर्मेटमा गयो, मानिसले चाहिँ नि मोबाइलमा मात्र या चाहिँ नि सोसियल मिडियामा मात्र हेर्न थाले भनेर त्यो हल्लाको
पूर्ण निषेध अथवा पूर्ण रूपले त्यो प्रिन्टको औचित्य समाप्त भएको छैन।
त्यो तपाईँको हामीले नै अब भनौँ न बाहिर विश्वमै भ्रमण गर्दा पनि देख्छौँ नि, 0 रुपियाँमा पनि पत्रिका बिक्री भइरहेको हुन्छ क्या, मूल्य बिना।
मैले भन्दा मात्र विज्ञापनले उनीहरू चलाइरहेको ठाउँ ठाउँमा बन्डल बन्डल राखिदिएको हुन्छ, उठाउने पढ्ने त्यहीँ छोडिदिने।
न तपाईँले उठाउने हो, पढ्दै जाने, फेरि कि त्यहीँ व्यवस्थापन गर्नु पऱ्यो कि अर्को ठाउँमा लगेर व्यवस्थापन गर्नु पऱ्यो।
ठिक हो, खास गरी युरोप अमेरिकातिर यस्तो स्थिति।
हो, त्यो किन भयो त भन्दाखेरि त्यहाँ पनि बन्द भइसक्नु पर्ने हो नि त। त्यो होइन, त्यो मानिसको दिनचर्या हो र त्यसैबाट मानिस बढी लालायित छ त्यहाँ विज्ञापन हेर्नको लागि। टेलिभिजनमा त फुत्त आउँछ सुट्ट जान्छ, तर त्यसमा त तपाईँलाई फेरि एकछिनपछि मन लाग्यो फेरि के अघि हेरे विज्ञापन त फेरि हेरौँ भन्दा पनि पाइयो। त्यसले गर्दाखेरिमा यो रोकिँदैन। तर के भने अहिले हामी देश नै रोकिएको भनौँ न, लकडाउन भएको स्थिति जुन आजबाट खुल्यो र देश नै रोकिएको अवस्था भएर ती रोकिएका मात्र हुन्। हाम्रा चाहिँ ती व्यवस्थापनका साथीहरूले धैर्य गर्नुपर्छ, फेरि पनि हामी चल्छौँ, फेरि पनि अगाडि बढ्छौँ होला। त्यसमा अब अलिकति सस्तो महँगो, हिजो अलिकति महँगोमा बेचिन्थ्यो भने अब अलिकति कम होला। तर अहिले तपाईँले विश्वभरि सुन्नुभयो भने ठुल्ठुला व्यवसायी साथीहरूले पनि होइन सबैले भन्नुभएको छ होइन, मैले पनि उहाँहरूभन्दा अगाडि पनि भन्ने गरेको थिएँ कि यो वर्ष बाँच्ने वर्ष हो, बाँचौँ, यो वर्ष पनि कमाउने। अब त्यो अहिले यहाँले कुरो उठा जस्तै पत्रकार साथी या प्राविधिक साथी या मेरा कर्मचारीलाई तलब नदिने या नगर्ने भन्नेतिर लाग्ने होइन। केही सकिँदैन, ठिक छ, अब 50% दिने हो कि 25% दिने हो कि होइन, एक एक बोरा चामलै दिने हो कि भाइ पहिला बाँच न यार। व्यवस्थापन भनेकै व्यवस्थापन गर्ने हो नि त।
यो
व्यवस्थापनको काम अब सरकार कहाँ जाओ जम्मै लथालिङ्ग ल छोडेँ मैले भन्ने त होइन नि। त्यही कारणले ती व्यवस्थापनको लागि मैले चाहिँ अपिल गरेँ, मैले फेरि यो निर्देश गर्न त मिल्दैन, त्यो सरकारले गर्ला भोलिका दिनमा।
अभिभावकीय भूमिका जिम्मेवारी पनि
तर मैले अनुरोध के गरेँ भन्दाखेरिमा व्यवस्थापन जहिले पनि सफल हुन्छ, व्यवस्थापनले जहाँबाट पनि लिएर आएर चाहिँ गर्न सक्छ, नसक्ने होइन, तर सरकार सहयात्री भइदिनुपर्छ, सहजता गरिदिनुपर्छ, जुन कुरो अहिले आइरहेछ। अहिले तपाईँले धेरै मिडियामा हेर्नुभयो भने ती सूचनाहरू आउन थालिसके कि सरकारले अप्ठ्यारो परे मिडियाहरूलाई पनि सहयोग गर्ने, सफ्ट लोनहरू दिने, कम ब्याजमा चाहिँ नि ऋणहरू उपलब्ध गराउने भन्ने कुरो त आइसक्यो। भनेपछि नहेरिने होइन नि त, अब क्षणिक एकछिन हो होइन।
सम्बोधन गर्ने प्रयत्न गरे जस्तो देखिन्छ।
अब त्यसलाई कार्यान्वयन गराउने काम त मैले भनिहालेँ, फेरि पनि विज्ञापन सङ्घ, मिडिया सोसाइटी लगायत सबै व्यवस्थापनका साथीहरू बसेर गर्नु पर्यो नि त। यहाँ त के हो भने हाँसोको पात्र बनाइनु भएन विज्ञापन सङ्घलाई। विज्ञापन सङ्घ निस्वार्थ संस्था हो, यसलाई हास्यको पात्र बनाउनु भएन।
नेपालको
यसले पनि सरकारसँग पहुँच राख्न सक्छ, योसँग पनि हातेमालो गऱ्यो भने धेरै समस्या समाधान हुन्छ भन्ने फिल गर्नु पर्यो। व्यवस्थापना हामी छौँ, व्यवस्थापक हामी नै हो भनेर गर्व गरेर मात्र हुँदैन, समाधान पनि गर्नुपर्छ, गर्नुपर्छ।
हाते मालोले मात्रै ठिक ठाउँमा पुग्न सकिन्छ। नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको प्रभाव र त्यो दर्शक पनि एक ढङ्गले अलि ठुलै सङ्ख्यामा छ है। केही भारतीय च्यानलहरू यतिखेर बन्द छन्। यो अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? विभिन्न कारणले बन्द छन्। अब कतिपय संस्थाहरूले आफै बन्द गरे होलान् या सरकारको एक खाले निर्देशनात्मक भूमिका होला, त्यो बुझ्न सकिन्छ। त्यसले पारेको इम्प्याक्ट त अविश्वास, विश्वास र अविश्वासको अवस्थासँग जोड्दा के पाउनुहुन्छ? यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
यो त जीवराम सर एकै शब्दमा भन्छु, यो त राष्ट्रियता हो। जुन कुरो हामीले क्लिन फिडमा उठायौँ त्यही नै हो। क्लिन फिड भनेकै त्यही हो। आफ्नो देशमा चलेका मिडियाहरूलाई चलायमान गर्न नसक्नु, विदेशी टेलिभिजनहरूलाई चाहिँ परिपोषित गर्नु, उल्टो विदेशी टेलिभिजनले चाहिँ हाम्रा रक्षक संरक्षकहरू भनौँ न, सम्मानित प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीज्यूहरूप्रति, देशप्रति चाहिने बहस चलाउने ती विदेशी मिडिया छिमेकी भन्दैमा हुँदैन नि। छिमेकीसँग पनि कहिलेकाहीँ घाचाकुचुक पर्छ, त्यो भनेर बन्दुकै उठाउने या त गोलै गर्ने होइन नि त, बाँकी युद्ध पनि पर्छ नि। तर हामी व्यक्तिभन्दा अझ सम्मानित संस्थाप्रति, सम्मानित व्यक्तिहरूप्रति चाहिँ नि लाञ्छना लगाउने काम गर्छ भनेदेखि त क्लिन फिड मात्र होइन, त्यो टोटल्ली जसरी अहिले 8वटा 10वटा बन्द भयो भने नेपाली च्यानल मात्रै हेरे पुग्छ भन्ने आह्वान पनि गर्न सक्छ सरकारले। र यो विषयमा मैले बहस पनि गरेको थिएँ। बहस गर्दा मलाई के बनायो भन्दाखेरिमा तपाईँले चाहिँ देशै उत्तर कोरिया बनाउने भन्ने सोच्नुभयो कि भन्ने पनि मलाई पनि कुरोको कुरोमा चाहिँ आरोप पनि लगाइयो।
तर जहाँ स्वाभिमानको कुरो गर्दाखेरिमा उत्तर कोरिया बनिन्छ, चीन बनिन्छ, अमेरिका बनिन्छ भने त बन्ने हो नि। नेपालै भएर मात्र किन बस्नु परेको छ र? नेपाललाई उत्तर कोरिया बनाउन सकिन्छ, अमेरिका बनाउन सकिन्छ भने त बनाउने नि। अरूसँग अन्डरमा बस्नु पऱ्यो भने त किन बस्ने? त्यो कुरोमा बहस जहिले पनि हुन्छ र त्यस
जो ग्लोबल भिलेजको जो कुरा गरिन्छ त्यस कारणले त्यो कतिपय सवालमा
होइन होइन होइन। सबभन्दा कुरो बुझ्नुपर्ने के हो भने मेरो बाउआमाप्रति कसैले लान्छना लाउँछ भने मैले त्यसलाई त्यो छिमेकी होस् अथवा जोसुकै होस् छोड्छु र भने होइन। हाम्रा त गार्जेन हुन् नि सम्मानित प्रधानमन्त्री मन्त्री भन्ने चिज त ख्यालठट्टाको कुरो होइन नि। त्यही कारणले आवश्यक पऱ्यो भनेदेखि त जस्तो जीवराम सर यहाँलाई फेरि पनि आम जनतालाई अनुरोध गर्छु कि हामी कहाँ तपाईँको क्लिन फिड मात्र होइन, भोलिको दिनमा क्लिन फिड भएर आइसकेपछि पनि ती च्यानलहरूमा सेन्सरको व्यवस्था हुनुपर्छ भनेका छौँ हामीले। यदि
अर्थात् आवश्यक पर्दा सरकार कठोर ढङ्गले प्रस्तुत हुन सक्छ।
होइन सेन्सर हुनैपर्छ होइन।
मुलुककै कष्टमा पनि अनेक व्यवसायिक धर्म
हाम्रा च्यानलहरूमा चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न भनौँ न मादक पदार्थ होस् अथवा चाहिँ धुम्रपान होस् यस्ता देखाउन पाइँदैन, सेन्सर गरिन्छ। तपाईँको टेलिभिजनबाट देखाउन पाउनुहुन्न, तर विदेशीले चाहिँ मजाले देखाउने त। त्यही कारणले हाम्रो कानुनभित्र बस्दैन भने टेलिभिजनलाई पनि बन्द गर्न सक्ने अधिकार नेपालको कानुनमा छ। तर यहाँ भ्रमको के गरिन्छ भने ल कसले सक्छ हेर्नुलासम्म भन्छन्, त्यो होइन हो।
फ्रिडम अफ एक्सप्रेसनसँग जोड्ने कतिपयले त्यो
त्यस कारणले होइन फ्रिडम अफ एक्सप्रेसन के कहाँ कुरो गर्नुहुन्छ? तपाईँको चाहिँ नि भारतको बोर्डरमा कुनै बोर्डरमा नेपाली कुनै टेलिभिजन कुनै एफएम चलाएर देखाउनुहोस् न, अनि पो फ्रिडम अफ एक्सप्रेसनको कुरो हुन्छ। अर्काले चाहिँ गर्नु नपर्ने, हामीले चाहिँ गर्नुपर्ने। त्यस कारणले यो कुरो तपाईँ मिडियाहरूले स्वतन्त्र रूपमा उठाउनुपर्छ। उसले गाली गर्छ भने उसका थपेर चार शब्द थपेर गाली गर्नु पऱ्यो, किन छोड्ने होइन?
म कार्यक्रमको ठिक अन्त्यमा आएँ।
हो
दुई विषय मात्रै। उद्योग वाणिज्य महासङ्घ यो नयाँ नेतृत्व चयनको प्रक्रियामा अघि बढ्दैछ, महाधिवेशनको तयारीमा छ, एक। नम्बर दुई, यो तपाईँहरूको जुन विज्ञापन सङ्घ छ नि, कतिपय मानिसलाई के लाग्छ यो फुट्न लागे हो कि भन्ने ढङ्गले समानान्तर काहीँ भेला मिटिङ सिटिङको विषय पनि उठ्या छ। यसलाई संक्षिप्त, मसँग समय धेरै भएन, अरू पनि म कुरा गर्न चाहन्थेँ। यो दुई विषय उप तपाईँको अलिकति सुनौँ त। यो आगामी उद्योग वाणिज्य महासङ्घको निर्वाचन किन तपाईँहरू वान अफ the voters, एउटा तपाईँहरूको पनि एउटा भोटिङ राइट पनि भएको र त्यहाँ आफ्नो भूमिका पनि निर्वाह गर्ने यो पोजिसन र यो सवाल उप कृपया।
हजुर हजुर हजुर। अब यहाँले एकदम सजिलो मलाई भन्न पर्ने नै उत्तरमा ल्याउनु भयो। म व्यक्तिगत रूपमा अथवा हामी संस्थाको रूपमा हामीले चाहिँ नि जिम्मेवारी एफएनसिसिआईप्रति हामी उत्तरदायित्व हो। हामीले यो भनेर चाहिँ नि एफएनसिसिआईमा अहिलेको चुनावमा दुई प्यानल हुनुहुन्छ, दुई प्यानलमा हामीले एउटा छान्नुपर्ने हो, किन भन्दाखेरि दुइटै छान्न मिल्दैन। हाम्रो विज्ञापन सङ्घको सभासदता दुवै प्यानलसँग छ, त्यसमा कहीँ पनि छैन। तर के भने अब दुई पक्ष भएपछि त अब त्यहाँको हामी एउटा साधारण सदस्य हौँ, वस्तुगत सङ्घपट्टिको चाहिँ नि 101 103 मध्ये 101 चाहिँ अहिले भोटको लागि उपयुक्त भएको छ भन्ने छ। ती 101 मध्येको एक हामी पनि हौँ। त्यसले गर्दा हाम्रो पनि दुई पक्षमध्ये एक पक्षमा जाने चोइस भएर चाहिँ नि योपल्ट नेपाल विज्ञापन सङ्घ हाम्रो वरिष्ठका उम्मेदवार चन्द्र ढकाल सर र उपाध्यक्षको रूपमा उमेशलाल श्रेष्ठज्यूको भनौँ न अरू जिल्ला र एसोसिएटमा त अरू दुईजना सरहरू हुनुहुन्छ, तर हामीलाई चाहिँ 14जना हामी मेम्बर र दुईजना चाहिँ नि उपाध्यक्ष र वरिष्ठ उपाध्यक्ष गरेर 16जनाको टिम चाहिँ नि एउटा तय भइरहेको छ। अब वरिष्ठ र उपाध्यक्षको त आइ नै सक्यो मिडियामा, तर 14जनाको बाँकी छ। हामी आकाङ्क्षीहरू केही बढी भएर चाहिँ त्यसको व्यवस्थापन हो, यहाँनिर पनि व्यवस्थापनकै कुरो भयो, व्यवस्थापन हुँदैछ। र त्यसमा चाहिँ नि नेपाल विज्ञापन सङ्घको भूमिका के रहन्छ भन्दाखेरिमा नेपालमा यी अहिले तपाईँले उठाउनु भएको समस्या समाधान गर्न र 101 सङ्घहरूकै सिक्ने मौका, ती सङ्घमा परेका समस्या, ती सङ्घका राम्रा पक्ष नराम्रा पक्षहरू चाहिँ नि अहिले हरेक दिन मिटिङ हुन्छ, हरेक दिन सिक्ने क्रममा हामी विज्ञापन सङ्घ छौँ। हामीलाई एकदम खुसी लागिरहेछ कि एफएनसिसिआईमा गएर चाहिँ नि भोलि आफ्नो भूमिका के रहन्छ बेग्लै हो, तर धेरै कुरो सिक्न पाइयो। देशमा यति राम्रा राम्रा ठुल्ठुला उद्योग रहेछ। हामीले म त यति ग्यारेन्टी लिन्छु कि म यदि एफएनसिसिआईको कुनै भूमिकामा रहेँ भनेदेखि अर्को 1 अरबको व्यापार त त्यही वस्तुगत सङ्घबाटै चाहिँ निस्किने मैले देखिसकेको छु। किनभने उहाँहरू पनि विज्ञापनको लागि लालायित भएको चाहिँ मैले महसुस गरेँ। अब होला, अब हिजो हामीले त्यसमाबाट एफएनसिसिआईमा बसेर गर्न सकेनौँ, लिन सक्यौँ सकेनौँ, त्यो दोस्रो पार्ट होला। तर म चाहिँ के ग्यारेन्टी गर्छु भने विज्ञापन सङ्घ मार्फतै फेरि कि एडभर्टाइजिङले व्यापार गर्दैन एफएनसिसिआईमा गएर पनि, विज्ञापन सङ्घले अथवा सङ्घ मार्फतै चाहिँ नि हामी चाहिँ एफएनसिसिआईलाई अगाडि बढाउँछौँ र विज्ञापन जगतमा चाहिँ नि एउटा चाहिँ फेरि आयाम थपिन्छ भन्ने कुरोमा चाहिँ मैले फेरि पनि अनुरोध गरेँ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, यति राम्रोसँग जीवराम सरले यो टेलिभिजनका सम्पूर्ण परिवार, प्राविधिक साथीहरू लगायत चाहिँ नि यो टेलिभिजनका व्यवस्थापन सबैप्रति चाहिँ नेपाल विज्ञापन सङ्घ र अहिले हुन लागेको यो एफएनसिसिआईको चुनावलाई पनि एकदम सहजीकरण गरिदिन अनुरोध गर्दै चाहिँ नि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन्द्र कुमार रिजाल शशि, नेपाल विज्ञापन सङ्घको उहाँ अध्यक्ष। समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।